दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। संसदमा भयो चर्काचर्की। आज पनि संसद बैठक अवरुद्ध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गर्यो हंगामा। तीन दलको शीर्ष नेताको बैठक स्थगित। शुक्रबार प्रधानमन्त्री केपी ओलीले गोवाको फ्लाइओभरको उद्घाटन गर्दै बजेटले संविधानले भने बमोजिम तीन खम्बे अर्थनीतिको व्यवस्था गर्यो सांसद शर्मा। शिशुको हत्या गरेको आरोपमा अर्जेन्टिनी नर्सलाई आजीवन कारावास। विरोधको व्यवस्था गर्दै सदन चलाउनु दुखद, सांसद शर्माको भनाई। बिग बसमा सन्दीप लामिछाने सहित 6 नेपाली खेलाडी अनसोल्ड। अदालत गनाएको छ, सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, सांसद सुनुवारको भनाई। तिमलिसिना फिलिपिन्सका गैर आवासीय राजदूतमा नियुक्त। तर नेकपा यसलाई जितजङले भने पहिला आफूले सिकेर मात्र अरूलाई नैतिकता सिकाउनु। सार्वजनिक ऋणको हिस्सा जीपीडीको 43.47%। कुलिङ पिरियड हटाउन सचिवहरूले संयुक्त राजीनामाको धम्की दिए। एकीकृत समाजवादी पार्टी महत्त्वपूर्ण विधेयकलाई कार्यसूचीमा राखेर अगाडि बढाउन माओवादी केन्द्रको माग। भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा होइन, सबै एकजुट बनौ, प्रमुख सचेतक शाही। काममा फर्किए काठमाडौँ महानगरपालिका प्रमुख प्रहरी राजुनाथ पाण्डे। दैलेखमा मिथेन ग्यासको विशाल भण्डारण भएको पुष्टि। अब भने पुरा समाचार। राजनीतिक विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख तीन दलका शीर्ष नेताहरूको आजका लागि तय भएको बैठक स्थगन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज दिउँसो 2 बजे बस्ने भनिएको बैठक विशेष कारणवश हाललाई स्थगन भएको प्रधानमन्त्री ओलीको सचिवालयले जानकारी दिएको छ। त्यस्तै गोवाको स्थित फ्लाइओभरमा भोलि शुक्रबारदेखि सवारी चल्ने भएका छन्। सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्रको प्रदेश प्रमुख बाराहीका अनुसार भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइओभरको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उनले उद्घाटन गरी लगायतै गोवाको फ्लाइओभरमाथि सवारी साधन गुड्ने बताए। गत शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहित सडक विभागको नेतृत्वले स्थलगत निरीक्षण गरी सवारी साधन सञ्चालनका लागि तयारी गर्न निर्देशन दिएको थियो। मुख्य संरचनाको निर्माणपछि लेन सफ्टवेयर राख्ने, लाइनिङ गर्ने लगायतका काम पूरा भएपछि सवारी साधन सञ्चालन हुने अवस्थामा पुगेको हो। यो देशकै पहिलो फ्लाइओभर निर्माण हो। यससँगै विभिन्न कारणले पटक पटक काम रोकिँदै आएको थियो। 2078 फागुन 12 गते आशिष समानान्तर रेलीगेस जेभी र सडक विभाग बीच 2080 फागुन 11मा 2 वर्षको आवधिक 4 लेनको काम सक्ने गरी सम्झौता भए पनि तोकिएको समयमा बन्न सकेन। त्यसपछि 2081 पुस 8 गतेसम्म निर्माणको म्याद थप गरिएको थियो। म्यादमा पनि काम नसकिएपछि अन्ततः 17,06,88,000 रुपियाँको लागतमा निर्माण भएको फ्लाइओभर भोलिदेखि सञ्चालनमा आउने भएको छ। त्यस्तै माओवादी केन्द्रका सांसद जनार्दन शर्माले संविधानले भनेअनुसार तीन खम्बे अर्थनीतिको व्यवस्था गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विनियोजन शीर्षक माथिको विधेयकमा छलफलमा भाग लिँदै सांसद शर्माले संविधानले भनेको तीन खम्बे अर्थनीतिको विपरीत नवउदारवादी मान्यतामा बजेट गएको आरोप लगाएका हुन्। उनले आजको आवश्यकतामा पुँजी निर्माणको महत्त्वलाई बजेटले बोध नगरेको र पुँजीको अर्थतन्त्रको रूपमा सुशासनले थला पारेको अवस्थालाई संघीयताले कार्यान्वयन नगर्ने अवस्थामा प्रस्तुत भएको दावी गरेका छन्। चालु खर्चको कटौती गरेको कुरा उठेको थियो, साना योजना नराख्ने कुरा उठेको थियो भन्दै सांसद शर्माले अर्थमन्त्रीलाई सुन्ना घटाउने बढाउने अर्थमा लिएको टिप्पणी गरेका छन्। उनले संविधान कार्यान्वयनमा अवरुद्धता आइरहेको बताउँदै समितिबाट आएका विधेयकहरू संसदमा रोकिने निर्माण भइसक्नु पर्ने कानुन नबन्दा समस्या उत्पन्न भइरहेको दावी गरे। सांसद शर्माले स्थानीय तहलाई जनताको घर घरमा गर्ने सेवाको लागि स्रोत साधन र संरचना दिनुपर्नेमा संघले त्यो पनि कटौती गरेको आरोप लगाएका छन्। उनले नेपाली विशेषता खोजेर देशको अर्थतन्त्र निर्माण गर्नुपर्ने भए पनि बजेट केवल परम्पराको निरन्तरताको रूपमा मात्र काम गरेको टिप्पणी गरेका छन्। उता माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनुवारले अदालत गनाइरहेको र सरकारमा भ्रष्टाचार चुर्लुम्म डुबेको बताएका छन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले समाजमा बढेको अपराधीकरणले देश राम्रो बाटोमा नभएर उँधो गतितिर गइरहेको बताएका छन्। उनले देशमा जता हेरे पनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हिंसा, हत्या, लुटतन्त्र मौलाउने अवसर पाएको बताए। उनले यसलाई सरकारले नियन्त्रणले गर्नुपर्नेमा सरकार स्वयं नै बिमारी रहेको टिप्पणी गरेका छन्। सुनारले सरकार आफ्नै व्यथा हल गर्न नसकेको सरकारले जनताको व्यथा हल गर्न नसक्नु विडम्बना भएको जिकिर गरे। उनले अदालत गनाइरहेको जनमानसको भनाइरहेको बताउँदै सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लगाए। उनले मुलुकमा सुशासन भनिए पनि कुशासन भएको जिकिर गरेका छन्। सुनारले भने अनियमितता, अपराधीकरण, भ्रष्टाचार र हत्या हिंसा जस्ता लुटतन्त्र मौलाउने अवसर पाइरहेको छ। यसलाई सरकारले आफै व्यवस्था हल गर्न सकेको छैन। जनताको व्यवस्था कसरी व्यथा हल गर्ला? अदालत गनाइरहेको सारा जनमानसमा भनाइ छ। उनले सकारात्मक सोचसहित सकारात्मक बाटो जानुपर्नेमा जोड दिँदै सरकार र जनता एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले अवरोध र विरोधको व्यवस्था गर्दै संसद चलाउन दुखद भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद शर्माले नेतृत्वले काम भनेको समस्याको समाधान गर्ने भए पनि समस्या समाधानतर्फ चिन्ता र चासो नहुनु दुखद भएको बताएका हुन्। उनले बजेट, वार्षिक कार्यक्रम तथा वर्षभरलाई कार्यान्वयन हुने कार्यक्रमहरूमा सांसदहरूले आफ्नो कुरा राख्न नपाएको प्रति आपत्ति जनाए। बजेट वक्तव्यमा हतार गरेर संसदहरूको अधिकार कटौती हुने गरी टुङ्ग्याइएको प्रति दुःख व्यक्त गर्दै सांसद शर्माले मध्यपूर्वमा चर्किरहेको युद्धको मारमा रहेको नेपालको सुरक्षा र उद्धारको तयारीबारे सदनलाई जानकारी गराउन सरकारलाई आग्रह गरेका छन्। उनले मध्यपूर्वमा रहेको 40 लाख नेपालीको सुरक्षा, रोजगारी लगायतको विषय गम्भीर भएको त्यसतर्फ ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अगाडि बढ्नुपर्ने अपिल गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद शाहीले भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अगाडि बढ्न आह्वान गरेका हुन्। उनले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 24 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताए। उनले लाखौं नेपालीहरू विदेशमा भिजिट भिसाको नाममा बेचिएर अलपत्र परेको उल्लेख गर्दै तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। उनले अवरोधका बीच संसद चलाउन समेत सभामुखसँग आग्रह गरे। अवरोधको बीच संसदको कारबाही अगाडि बढाए आज पनि बैठक बहिष्कार गर्ने उनको भनाइ रहेको छ। एमसीसी माथि लागेको 90 दिनको प्रतिबन्ध हटेको अमेरिकी दूतावासले पुष्टि गरेको छ। यो सँगै अब नेपालमा एमसीसी परियोजना नहट्ने भएको छ। मिलेनियम च्यालेन्जेस कम्प्याक्ट एमसीसी अन्तर्गत नेपालको परियोजना जारी रहने वा नहुने विषयमा अन्यल देखिएको थियो। गत अप्रिल अन्तिम साता अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एनइसिफिसीका प्रमुख एलन मस्कले एमसीसीको विश्वव्यापी कार्यक्रम बन्द गर्ने निर्णय गरेपछि नेपालको एमसीसी परियोजना भविष्य अन्यल देखिएको थियो। बुधबार राति जारी गरेको प्रेस स्टेटमेन्टमा दूतावासले सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीले 90 दिनको वैदेशिक सहायता स्थगन नियमनबाट नेपाल कम्फ्याटलाई हटाएको स्पष्ट पारेका थिए। दूतावासका अनुसार एमसीसी नेपाल कम्फ्याटको पूर्ण कार्यान्वयन अनुमति दिएको छ। अमेरिकाले नेपालको ऊर्जा र स्रोत पूर्वाधार सुधारको लागि दुई प्रमुख परियोजना 50 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउँदै आएको छ। नेपालको यो परियोजनामा आफ्नो तर्फबाट सुरुमा 15 करोड डलर लगानी गर्ने बताइएको थियो, जुन पछि बढाएर 10 करोड 70 लाख डलर पुर्याइएको थियो। परियोजनामा थप 5 करोड डलर समेत एमसीसी बोर्डले विनियोजन गर्ने निर्णय गरिसकेको थियो, जसबाट कुल लगानी 74 करोड 90 लाख डलर पुग्ने अनुमान छ। दूतावासका अनुसार संयुक्त राज्य अमेरिका नेपालको विकास तथा दीर्घकालीन समृद्धिका लागि प्रतिबद्ध छ र नेपाली जनताको पक्षमा कार्य गर्न निरन्तर सहकार्य गर्न इच्छुक छ। एमसीसीले गत साता आफ्नो वेबसाइटमा राखेको पछिल्लो विवरण अनुसार सन् 2026 का लागि कुल 22 करोड 40 लाख अमेरिकी डलर बजेट विनियोजन गर्ने प्रस्ताव गरेको छ। यद्यपि एमसीसीले यसअघिको बजेटको तुलनामा भने यसपालि ठूलो मात्रामा कटौती गरेको देखिएको छ। बजेट प्रस्ताव घटेसँगै नेपाल लगायतको देशको कार्यक्रम प्रभावित हुने देखिएको छ। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले संघीय निजामती विधेयकसँगै अन्य विधेयकलाई कार्यसूचीमा राखेर अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक पाण्डेले निजामती विधेयकसँगै विद्यालय शिक्षासँग सम्बन्धित र नागरिकतासँग सम्बन्धित विधेयक अगाडि बढाउन आग्रह गरेका हुन्। उनले बजेट छलफलसँगै विधेयकहरू पारित गर्दै स्थानीय सरकार र प्रदेश सरकारको समस्याको हल गर्नुपर्नेतर्फ गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले विधेयक छिटो प्रस्तुत गर्ने, छिटो ल्याउने भने पनि व्यवहारमा भने एक थोक र गर्ने अर्को थरी गरिरहेको सचेतक पाण्डेको भनाइरहेको छ। उनले प्रमुख प्रतिपक्षी दलहरूतर्फबाट अति महत्त्वपूर्ण विधेयक लगातार सदनबाट जाउन् भनेर भनिरहेको पनि त्यसो हुन नसकेको स्पष्ट उनले पारेका छन्।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले मुलुकको विभिन्न क्षेत्रमा विपद व्यवस्थापनका लागि बजेट अभाव हुन नदिने बताएका छन्। ललितपुर जिल्लाबाट निर्वाचित जनप्रतिनिधिको संयुक्त टोलीसँग आज भएको छलफलमा उपप्रधानमन्त्री पौडेलले बाढी पहिरोले उत्पन्न विपदको यथाशीघ्र व्यवस्थापन गर्ने बताए। विपद प्राधिकरणसँग आवश्यक संयमन गरी सम्बन्धित मन्त्रालयको बजेट विनियोजन गराउने प्रतिबद्धता व्यक्त गर्दै उनले टोलीले राखेको सम्पूर्ण विषयमा आफू सकारात्मक रहेको र सोको सम्बन्धको लागि आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य उदय शमशेर राणा नेतृत्वको उक्त टोलीले गत असोज 11 गते र 12 गतेको बाढीका कारणले क्षतिग्रस्त बस्ती तथा संरचनालाई तत्काल पुनर्निर्माणका लागि बजेट व्यवस्थापनको माग गरेको हो। टोलीले लेले भारदेव चन्दनपुर ठुला दुजुङ मोटर बाटो विनियोजित 25 करोड बजेटलाई बहुवर्षीय योजनाको रूपमा सम्बोधन गरिदिन आग्रह गरेको थियो। सातो बाटो चापा गाउँ र सातो बाटो गोदावरी बाटोको मुआब्जा तत्काल उपलब्ध गराउन उक्त टोलीले माग गरेको छ।